खण्डमा चाहिँ जे पनि गरिन्छ हैन, घरको कामहरू मेलापात, घाँस दाउरा, चुलो चौको मात्र नभएर मैले बारी पनि जोतेको छु कि। गाउँको मान्छेले अब जोतिदिनु न मेरो बारी भनेर मेरो मम्मीले भन्दाखेरिमा चाहिँ अब जसले नि आफ्नो काम सिद्ध्याएर अरूको गर्ने त हो नि हैन। उहाँहरूले चाहिँ अब आफ्नो गरेपछि गरिदिने त्यस्तो कुरा गर्नुभयो। अनि पछि मलाई चाहिँ लाग्यो होइन म आफै गर्न सक्छु भनेर मैले बारी पनि जोतेको।
यिनी हुन् सुर्खेतबाट गायिका बन्न आएकी टीका घिमिरे। गायिका विष्णु माझी जस्तै बन्ने ठूलो सपना बोकेकी टीकाको हेरौँ अब सपना कतिको पुरा हुन्छ।
सानैदेखिको मेरो सपना पनि हैन, र बाबा मम्मीको ठुलो सपना पनि छ, इच्छा छ छोरी ठुलै कलाकार बनिदिएको भए, त्यो चाहना त छ।
हजुर हजुर, तपाईँले पुरा गर्नुहुन्छ त त्यो सपना? टीकाले राम्रा राम्रा गीतहरू अनि लाइभ दोहोरी पनि राम्रो गाउने बताउँछिन्। सुर्खेतको एउटा गाउँमा हुर्किएकी टीका आफूले निकै मेहनत गरेर हुर्किएको बताउँछिन्।
सहज छैन, जति आफूले सोचिन्छ नि त्यति सहज त पक्कै छैन, तर कठिनाइलाई कसरी सहज गराउने त्यो पनि आफूमा भर पर्छ।
हजुर, गायिका बन्न भनेर काठमाडौँ त आइन्, तर काठमाडौँमा उनले चिने जानेको खासै कोही नभएको बताउँछिन्। अब हेर्न बाँकी छ टीकाले गीत सङ्गीतको क्षेत्रमा कतिको मेहनत गर्नु पर्ला त। कि मान्छेले रोक्न पर्यो कि कलाले रोक्न पर्यो?
हजुर,
मान्छे छन् रोक्ने यहाँ?
छैन,
छैनन्। कहाँ छन् त तपाईँको रोक्ने मान्छे?
हुनुहुन्न।
हुनुहुन्न? दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। सुर्खेतबाट आएकी टीका घिमिरेको कथा र उनको प्रतिभा आजको भिडियोमा प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। यति बेला सुर्खेतबाट आउनुभएको बहिनीको आवाज आजको भिडियोमा देखाउँदैछु। अत्यन्तै राम्रो आवाज छ। केही वर्ष अगाडि मैले कुरा पनि गरेको थिएँ, बहिनीको आवाज लिएर धेरैजनाले मन पराउनु भएको थियो। कतिले त्यति बेला राम्रोसँग देख्न पाउनु भएन कि हेर्न पाउनु भएन कि आज विशेष अपडेटको साथमा बहिनीलाई लिएर फेरि म आज आएको छु। तपाईँलाई साँच्चीकै आवाज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
सुर्खेतकी चेली हुनुहुन्छ, नाम के भन्नुभएको थियो अरे?
हजुर, मेरो नाम टीका घिमिरे।
टीका घिमिरे।
हजुर,
केही वर्ष पहिला यहीँ काठमाडौँमा तपाईँलाई भेटाएको थिएँ, राम्रो आवाज थियो तपाईँको। विष्णु माझी जस्तै बन्ने हो दाई, ठुलो कलाकार बन्ने हो भन्नुभएको थियो नि त्यति बेला। फेरि यत्रा वर्षसम्म देखिएन तपाईँलाई, कता हराउनु भयो, के भयो तपाईँलाई?
म हराएको भन्दा पनि अब हराएकै जस्तै भयो होइन, हराएको त अब थिएन पक्कै पनि।
हजुर हजुर
त्यही हो, म काठमाडौँमा थिएन, म गाउँघरतिर थिएँ।
हजुर, गाउँमा हुनुहुन्थ्यो त्यति बेला।
हजुर,
काठमाडौँमै बस्छु भन्नुभएको थियो नि त, किन बस्नु भएन कि के भयो?
यस्तो छ, म एक्लै भएको कारणले अब छोरी मान्छे काठमाडौँ जस्तो ठाउँमा होइन एक्लै मलाई गाह्रो भएको भएर म चाहिँ गाउँमा फर्केको थिएँ, त्यस्तै भयो भनौँ।
हजुर, तपाईँलाई सपोर्ट गर्ने अरू कोही हुनुहुन्न? तपाईँको आफन्ती, कोही रिलेटिभ यहाँ साथ सहयोग गर्ने अथवा राख्ने, तपाईँलाई सपोर्ट गर्ने अरू कोही हुनुहुन्न यहाँ?
त्यतिखेरको समयमा चाहिँ कोही हुनु भएन। अब जस्तो घर परिवारको साथ सपोर्ट भए तापनि अब यो ठाउँमा कोसँग बस्ने होइन, कसरी बस्ने त्यो चाहिँ भएन।
हजुर हजुर हजुर, विष्णु माझी जस्तै बन्छु भन्नुभएको थियो, अब देख्न पाइन्छ त त्यो लेभलमा तपाईँलाई?
त्यसैले सकभर कोसिसमा छु, थाहा छैन।
हो त नि, कोसिस गर्नुहुन्छ। ए हो त नि, आज राम्रा राम्रा गीतहरू सुनाउनु पर्यो तपाईँले
हुन्छ।
है, राम्रा राम्रा गीतहरू। अहिले त स्वर पनि पहिलाभन्दा धेरै राम्रो बनाएर आउनुभयो होला नि त, गाउँबाट अलि लोकल खानाहरू खाएर तङ्ग्रिएर।
स्वर राम्रो भएको छ छैन अब त्यो त सुन्ने मान्छेहरूमा भर पर्छ होइन।
थाहा हुन्छ है। हजुर, जे होस् आज राम्रा राम्रा गीतहरू सुनाउनुहुन्छ।
उस्तै हो। हजुर,
छोरी मान्छेलाई गाह्रो हुँदो रहेछ कि गीत सङ्गीतमा, छोरा मान्छेलाई? तपाईँलाई चाहिँ के लाग्छ त?
छोरी मान्छे छोरा मान्छे अब सबै आफ्नो ठाउँमा आफू नै ठिक हुन्छ होइन।
हजुर
छोरा मान्छेलाई पनि गाह्रै हुन्छ होला, छोरी मान्छेलाई पनि गाह्रो छ,
हजुर हजुर, बाई चान्स म छोरा भइदिएको भए मलाई अलिक गीत सङ्गीतमा सजिलो हुन्थ्यो भन्ने त्यस्तो हुन्छ र?
त्यस्तो छैन।
छैन, छोरी मान्छेलाई चाहिँ अलि माया गर्छन् क्या सबैले?
त्यस्तो होइन।
के होला त?
खै थाहा भएन मलाई।
थाहा भएन?
हजुर।
हजुर। को को हुनुहुन्छ परिवारमा तपाईँको घर परिवारमा आफन्ती को को हुनुहुन्छ?
आफन्ती घर परिवारमा अब बाबा मम्मी, भाइ बहिनी, दिदी, म, आफन्ती हुनुहुन्छ।
घर परिवार। हजुर। हो।
हजुर।
बुवा आमाले के गर्नुहुन्छ?
बाबा मम्मी घरमै काम गर्ने, बस्ने, खाने।
बस्ने, काम गर्ने।
हजुर।
छोरीलाई कलाकार बनेको हेर्ने इच्छा छ बा आमाको?
एकदमै ठुलो इच्छा छ बाबा मम्मीको।
हजुर।
सानैदेखिको मेरो सपना पनि होइन, र बाबा मम्मीको ठुलो सपना पनि छ, इच्छा छ
हजुर। हजुर।
छोरी ठुलै कलाकार बनिदिएको भए, त्यो चाहना त छ।
हजुर। तपाईँले पुरा गर्नुहुन्छ त त्यो सपना?
पुरा गर्ने कोसिसमा छु। सकभर म पनि ठुलै कलाकार बन्न पाएको भए त्यो इच्छा चाहना त कसलाई हुँदैन र, कोसिसमा छु, हेरौँ कस्तो हुन्छ।
के भन्नुहुन्छ बुवा आमा?
गर्न सक्छौ भने गर, तिमीले ठुलो काम गरेको, तिमी असल भएको हेर्न मन छ भन्नुहुन्छ।
कलाकार बनेको हेर्ने मन छ,
हजुर।
त्यही पुरा गर्न भनेर काठमाडौँमा आउनु भएको छ आज, होइन?
हजुर एकदमै। हजुर।
अब तपाईँको गीत रेकर्डिङ भएका पनि अब छिट्टै हेर्न पाइयोस्, शुभकामना तपाईँलाई है।
हजुर धन्यवाद।
ल अब एउटा गीत सुन्न पर्यो तपाईँको आवाजमा, कस्तो स्वर बनाउनु भएको छ, राम्रो बनाएर आउनु भएको छ कि नराम्रो बनाएर आउनु भएको छ पहिलाभन्दा, एकचोटि सुन्न पर्यो। कुन चाहिँ गीत सुनाउनुहुन्छ त अब?
हाम्रो कमल बिसीमाल दाईको गीत।
हो, कमल बिसीमाल अहिले भाइरल हुनुहुन्छ है, तपाईँले पनि सुन्नुभएको रहेछ उहाँको गीत।
हुन्छ। हजुर। हजुर। हजुर एकदमै सुने मैले, मलाई मन पनि पर्छ होइन, गाउँछु नि म उहाँको।
हो, ल हुन्छ, ल
तिम्रै मनको मन्दिरमा फुले तिमीलाई पाउन के भुले के भुले, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मन्दिरमा फुले तिमीलाई पाउन के भुले के भुले, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
ल, राम्रो गाउनुभयो। यो आवाजमा अब गीत रेकर्ड भयो भने कति राम्रो हुन्थ्यो होला?
राम्रो हुन्थ्यो होला।
राम्रै हुन्थ्यो होला है।
हजुर।
त्यो सपना बोकेर तपाईँ काठमाडौँमा आउनु भएको छ। तपाईँको सपना चाँडै पुरा होस्, तपाईँको बुवा आमाले देखेको सपना चाँडै छिट्टै पुरा होस्, धेरै शुभकामना। अब फेरि यहीँ काठमाडौँमा बस्नुहुन्छ कि गाउँ फर्किनुहुन्छ त तपाईँ?
सकभर बस्ने कोसिसमा छु।
हो, दोहोरी गाउन आउँछ तपाईँलाई, टुक्काहरू फर्काउन?
हजुर। गाउन त मैले पहिलोपटक आउँदा पनि गाएको थिएँ, त्यति धेरै।
दोहोरी गाउनु भएको थियो, लाइभ दोहोरी?
हजुर, लाइभ दोहोरी माया गरिदिनु भएको थियो धेरैजनाले, त्यति धेरै नआए तापनि अलिअलि आउँछ भनौँ।
ए हजुर हजुर। हो, दोहोरी गाउने मान्छे चाहिँ लाई चाहिँ काम पनि यताउता काम गरेर अरू केही भएन भने दोहोरी मात्रै गाएर पनि जीवन जिउन सकिन्छ नि त, होइन?
हजुर।
तपाईँलाई दोहोरी राम्रो आउँछ भने त काठमाडौँमा बस्न त्यति गाह्रो पनि नहोला। कति कलाकारहरू दोहोरीले बाँच्नु भएको छ, तपाईँ पनि त एक बाँच्नलाई के ठुलो कुरा होला र, होइन?
हजुर।
हो त नि।
हजुर।
राम्रो दोहोरी फर्काउनुहुन्छ? फर्काउनुहुन्छ।
सकिन्छ अलिअलि।
हजुर। ल अब अर्को एउटा गीत सुनाउनु नि त, तपाईँलाई मनपर्ने, तपाईँले गाइरहने गीत।
लगाइदेऊ मेरो मायाको टुङ्गो भयो जोबान, पातभन्दा हलुङ्गो रामदे पुल तर्ने। मायाको टुङ्गो भयो जोबान, पातभन्दा हलुङ्गो बाँचे त हुम्ला भेट मरे के गर्ने।
अलि पुरानो गीत गाउनुभयो।
हजुर।
अहिलेका ट्रेन्डिङमा रहेका अहिले चलेका गीतहरू कतिको गाउनुहुन्छ त नि तपाईँले?
गाउँछु अलिअलि।
गाउनुहुन्छ? राम्रै गाउनुहुन्छ?
हजुर।
ल, अहिले चलेका गीतहरू, अहिले पछिल्लो समयका गीत पनि सुनौँ न त त्यसो भए।
हुन्छ।
ल।
सबै कुरा खोलम कि नै, मनका कुरा बोलम कि नै, धत्तेरीका साइली रिमै हत्तेरीका साइली रिमै, आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, धत्तेरीका साइली रिमै हत्तेरीका साइली रिमै, आमा त ढाले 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 ढाले, आमा त ढाले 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 ढाले, आमा त ढाले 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 ढाले, आमा त ढाले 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 ढाले।
ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले। क्या दामी गाउनुभयो ल।
हजुर।
यस्तो गीतहरू मनपर्छ तपाईँलाई?
मनपर्छ।
मनपर्छ है?
हजुर।
साह्रै राम्रो गाउनुभयो। अब पक्कै चल्न पर्छ तपाईँ। चल्नलाई के के कुराहरू चाहिन्छ जस्तो लाग्छ त नि तपाईँलाई? हिट हुनलाई, कलाकार बन्नलाई के के कुराहरू आवश्यक पर्छ जस्तो लाग्छ तपाईँलाई?
चल्नलाई त अब आफ्नो प्रतिभा नै हो।
हजुर। प्रतिभा मात्रै भयो भने चलिन्छ कि चलिन्न होला?
कतिपय ठाउँमा प्रतिभाले मात्रै पनि हुँदैन होइन, प्रतिभा सँगसँगै लाग्ने कुराहरू पनि धेरै हुन्छ, आर्थिक भौतिक कुराहरू होइन,
हजुर। हजुर।
सायद चाहिन्छ होला।
हजुर। के चाहिन्छ होला?
प्रतिभा मात्रै नभएर आर्थिक पनि चाहिन्छ मान्छेलाई होइन, अगाडि बढ्नु छ, केही गर्नुको लागि आर्थिक पनि त चाहियो नि,
हजुर। पैसा चाहियो अनि प्रतिभा चाहियो भन्न खोज्नुभयो तपाईँले।
पैसा पनि चाहियो, प्रतिभा पनि चाहियो र असल मान्छेहरू पनि चाहियो,
असल मान्छेहरू, साथ दिने मान्छेहरू भन्नुभएको।
साथ दिने, साथ सपोर्ट गर्ने मान्छेहरू पनि चाहियो।
हजुर। तपाईँलाई छन् कि छैनन् साथ सपोर्ट गर्ने, ल है गर, केही परे हामी छौँ, म छु भन्ने मान्छे छन् तपाईँलाई?
गर है, गर्नुपर्छ, हामी छौँ भन्ने मान्छे त हुनुहुन्छ, तर परिआएको समयमा हुनुहुन्छ हुनुहुन्न अब उहाँको ठाउँमा।
हजुर। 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 तपाईँको आवाज तपाईँको गाउँठाउँमा कस्तो मान्छन् त मान्छेहरूले? राम्रो मान्छन् त, हो कलाकार हो अथवा यसको स्वर राम्रो छ, ल एउटा गीत सुनौँ, त्यस्तो हुन्छ कि हुँदैन तपाईँको घर परिवार वल्तिर पल्तिर गाउँमा?
हुन्छ, सबैजनाले राम्रो छ तेरो स्वर भन्नुहुन्छ होइन, राम्रो छ, ल छोटो गीत गाएर सुनाइदेऊ न त भन्ने पनि हुनुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
हजुर।
गाउँमा त कार्यक्रमहरू हुने, रेडियोहरूमा पनि कार्यक्रमहरूमा गीत गाउने त्यस्तो गर्नुहुन्छ तपाईँ?
रेडियोमा अनि गाउँहरूमा कार्यक्रम भएपछि गर्छु, गाउने गर्छु।
हजुर। हजुर।
सबैजनाले अवसर पनि दिनुहुन्छ है, उसले चाहिँ राम्रो गाउँछ है, गाउनुपर्छ उसले भनेर भन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
सानोतिनो अवसर पाएको हुन्छु भनौँ।
अब यहीँ काठमाडौँ अब कोठा खोज्ने कि के गर्ने त? टिकट काट्ने, घर जाने, के गर्नुहुन्छ अब, यतै बस्ने?
म अहिले त साथीकोमा छु।
हजुर। साथी हुनुहुन्छ तपाईँको?
हजुर, साथी
ए, तपाईँ गाउँको?
मेरो गाउँको नै भन्नुपर्छ।
ए, पल्तिर पल्तिर छिमेकी?
हजुर। हजुर।
ए, अहिले साथीसँग बस्नु भएको छ। कहिले आउनुभयो काठमाडौँ?
म हिजो मात्रै आएको।
हिजो कति बेला बेलुका आउनुभयो, साँझ?
साँझै आइपुगेँ।
साँझ आइपुग्नुभयो।
हजुर।
आज तपाईँसँग भेट भयो। अब बस्ने यहीँ काठमाडौँमा?
हजुर।
बिरानो लागेको छ क्या तपाईँलाई काठमाडौँ?
त्यस्तो खासै लागेन।
लागेको छैन?
हजुर।
रमाइलो लागेको छ?
हजुर।
यतै बसौँ भन्ने छ कि छैन त?
अहिले त बसौँ छ, अब पछि बसौँ नबसौँ के हुन्छ।
हजुर। अब तपाईँको कलाले कत्तिको रोकेर राख्छ काठमाडौँमा है?
हजुर। हजुर।
कि मान्छेले रोक्न पर्यो कि कलाले रोक्न पर्यो?
हजुर।
मान्छे छन् रोक्ने यहाँ?
छैन।
छैनन्। कहाँ छन् त तपाईँको रोक्ने मान्छे?
हुनुहुन्न।
हुनुहुन्न? अब खोज्न पर्यो है त। ल अब अर्को एउटा गीत सुनाउनुहोस् ल। कुन गाउनुहुन्छ अब?
हुन्छ, एउटा गीत गाउँछु नि।
ल।
दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, आय हाय हाय दायाँ दिम्ला यो गाला बायाँ दिम्ला, माया खोज्ने मान्छेलाई माया दिम्ला, यो ओठमा तिम्रै छ नाम खाली, यो छैन त्यो दिलमा ठाम खाली, ओए होए होए छ छैन त्यो दिलमा ठाम खाली। हजुर
हजुर, अति राम्रो गाउनुभयो। मेरो प्रिय मित्र अमृत सापकोटाले गाउनुभएको शान्तिश्री परियार, रमेश परियारहरूको गीत चाहिँ यति बेला गाउनुभयो, निकै राम्रो गाउनुभयो है।
हजुर हजुर।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। राम्रो गर्दै जानुहोला, प्रगति गर्दै जानुहोला। अब काठमाडौँ आइपुग्नु भएको छ, अब दोहोरी साँझमा काम गरेर यतै बस्दाखेरि के होला
त्यसको विषयमा सोच्नुपर्छ।
सोच्नुपर्छ।
हजुर
काठमाडौँमा बस्न अब गीत सङ्गीतमा मात्रै लागेर बाँच्छु भन्नलाई अब सुरु सुरुमा त गाह्रै होला नि त फेरि।
हजुर, सुरु सुरुमा त गाह्रो नै हुन्छ।
हजुर,
हेरौँ।
बुवा आमाले दोहोरी साँझमा काम गर्न दिनुहुन्छ तपाईँलाई? फेरि गाउँमा त फेरि गीत गाउने भनेपछि अलि अर्कै तरिकाले हेर्नुहुन्छ नि त। कतिले दोहोरी साँझलाई अब नराम्रो भन्नुहुन्छ, दोहोरी गाएर हिँडेकालाई नबुझ्नेहरू कति हुनुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँको?
मेरो परिवारले त्यस्तो गर्नुहुन्न होइन, सबैको सोच विचार एउटै हुँदैन। सबै आफ्नो ठाउँमा ठिकै हुन्छ, कसैले कस्तो सोच्नुहुन्छ, कसैले कस्तो, तर मेरो परिवारमा त्यस्तो छैन, सहजै रूपमा लिनुहुन्छ।
हजुर हजुर, त्यस्तो नराम्रो लिनुहुन्न।
हजुर हजुर
हजुर, हुन्छ ल। अरू अझ अर्को गीत सुनाउनु त त्यसो भने तपाईँको आवाजमा अलि फरक खालको कुनै गाउनुहुन्छ अहिले?
हुन्छ।
ल,
तिमी जाने जहाजैमा चढाइ मिल्दैन र लैजान मलाई कपाल कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
अब गीत रेकर्ड गर्न रहर छ भन्नुभएको छ, गर्छु जो भन्नुभएको छ, कोसँग चाहिँ तपाईँले गीत रेकर्ड गर्न चाहनुहुन्छ अथवा कोसँग चाहिँ गाउन मन छ त नि तपाईँलाई?
गाउन मन त अब म जस्तो एउटा सानो मान्छे होइन, अब एउटा गाउँको मान्छे, अब धेरै चलेकाहरू सबै मान्छेलाई अगाडिको मान्छेसँग सहकार्य गर्न पाए हुन्थ्यो होइन।
हजुर,
सबै मान्छेको इच्छा हुन्छ यो मान्छेसँग सहकार्य गर्न पाएको भए ओहो उहाँ त कति अगाडि गइसक्नु भएको, उहाँसँग सहकार्य गर्न पाए हुन्थ्यो, उहाँसँगै मैले गाउन पाए हुन्थ्यो भन्ने त हुन्छ। सबैसँग गाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
सबै चलेकाहरूसित गीत गाउन पाए, सँगै एल्बम निकाल्न पाए भन्ने छ तपाईँलाई।
हजुर हजुर। सबै चलेका कलाकारहरू हुनुहुन्छ नि, जति पनि अगाडिको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूसँगै गाउन पाए हुन्थ्यो।
जे होस् चलेका कलाकारहरूसित गीत रेकर्ड गर्ने चाहना छ तपाईँको है?
हजुर, चाहना छ एकदमै।
हजुर, जाडो भयो तपाईँलाई अहिले? कामिरहनु भएको छ।
अलिअलि चिसो।
सुर्खेतमा जाडो छ कि काठमाडौँमा?
एउटै हो।
एउटै हो।
हजुर, उस्तै हो। चिसो महिना सुरु भइसक्यो।
अनि किन ज्याकेट लाउनु भएन त? बिर्सिनु भयो?
यस्तो हो, म दिनमा निस्किँदा चाहिँ लगाएको थिइनँ, अब अहिले साँझ पर्न लागिसक्यो नि त।
झुक्किनु भयो, दिउँसो गर्मी छ भनेर निस्किनु भयो, साँझै भइसक्यो होइन?
हजुर हजुर।
हो त नि। के के काम गर्नुहुन्छ सुर्खेतमा? गाउँमा हो कि घर सब बजारतिर हो तपाईँको?
मेरो घर गाउँमै हो।
गाउँमै हो।
हजुर।
के के काम गर्नुहुन्छ त तपाईँलाई? के के गर्न आउँछ घरमा?
पर्याएको खण्डमा चाहिँ जे पनि गरिन्छ होइन, घरको कामहरू, मेलापात, घाँस दाउरा, चुलो चौको मात्र नभएर मैले बारी पनि जोतेको छु कि है। मेरो बाबा चाहिँ इन्डियामा हुनुहुन्थ्यो, अनि मेरो अगाडि दाइ हुनुहुन्थेन, अब पछाडि भएको भाइ चाहिँ सानो थियो, दाइहरू हुनुहुन्न नि त मेरो। अनि गाउँको मान्छेले अब जोतिदिनु न मेरो बारी भनेर मेरो मम्मीले भन्दाखेरिमा चाहिँ अब जसले नि आफ्नो काम सिद्ध्याएर अरूको गर्ने त हो नि होइन। उहाँहरूले चाहिँ अब आफ्नो गरेपछि गरिदिने त्यस्तो कुरा गर्नुभयो। अनि पछि मलाई चाहिँ लाग्यो होइन म आफै गर्न सक्छु भनेर मैले बारी पनि जोतेको थिएँ क्या है।
बारी आफै जोत्नुभयो?
हजुर, आफै जोतेँ मैले।
सबै गर्नुहुँदैछ घरमा? घाँस काट्ने?
सबै गर्छु।
भैँसीहरू छन् घरमा? गाई भैँसीहरू
अझै पनि छ, पहिले पनि थियो।
अझै पनि छ। निकै मेहनतिली हुनुहुँदैछ नि त तपाईँ त।
हजुर।
अब त्यो हलो जोतेको मेहनत चाहिँ अब गीत सङ्गीतमा मेहनत लगाउनु पर्यो होइन?
कोसिसमा छु, एकदमै मेहनत स्ट्रगलले हो मान्छे अगाडि बढ्ने होइन।
हजुर
गर्नु मन छ, स्ट्रगल एकदमै गर्नु मन छ। अब जहाँ कसरी कहाँ कसरी गर्नुपर्छ, कसरी गर्न सकिन्छ, गर्नु मन छ।
काठमाडौँको स्ट्रगल अलि हार्ड स्ट्रगल हुन्छ भन्छन्, तपाईँलाई कस्तो महसुस हुँदैछ त?
एकदमै हार्ड नै छ।
बाटो कस्तो देखिरहनु भएको छ यहाँको अबको भविष्यको?
भविष्यको बाटो एकदम कठिन छ, सहज छैन।
हजुर
जति आफूले सोचिन्छ नि त्यति सहज त पक्कै छैन, तर कठिनाइलाई कसरी सहज गराउने त्यो पनि आफूमा भर पर्छ।
हजुर हजुर, ल राम्रो गर्दै हरेस नखाइकन राम्रो अगाडि बढ्नुहोला।
हजुर,
स्वर राम्रै छ, अझै मेहनत गर्नु, अझै राम्रो स्वर बनाउनु। अब जाँदा जाँदै एउटा गीत सुनौँ तपाईँको आवाजमा। आज धेरै नै गीत सुन्यो सुन्न त, त्यही पनि जाँदा जाँदै एउटा गीत सुनौँ है त। ल, कुन गीत गाउनुहुन्छ अब?
हुन्छ, एउटा गीत गाउँछु नि।
ल
ए तिम्रो साथमा दुनियाँ जेतो झैँ, दुनियाँ जेतो झैँ, बदलिँदैन यो माया रेतो झैँ, यादै यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
ल हुन्छ, ल तपाईँलाई धेरै धन्यवाद छ, राम्रो प्रगति गर्नुहोला, शुभकामना। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब भन्नुपर्दा विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद होइन, मेरो लागि यहाँसम्म दुःख पाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म हाम्रो जति पनि मलाई हेर्नुहुनेछ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने म यो क्षेत्रमा नयाँ छु होइन, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरको माया साथ आशीर्वाद पाएँ भने पक्कै पनि यो क्षेत्रमा म पनि अगाडि बढ्नेछु भन्ने आशा मैले लिएको छु। यही भन्न चाहन्छु, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, ल फेरि भेटौँला है त।
हस्।